Alright guys, again another day, another LeetCode question solving top interview होइन, question 150 LeetCode question, and we are still in the होइन एरे र स्ट्रिङमै छौँ। लगभग we are almost end of this भन्ने छ। अझै दुई तिनवटा गरेँ, तिन चारवटै जति छ क्या, त्यसपछि हामी चाहिँ यो एरे र स्ट्रिङ चाहिँ सकिन्छ है। 150 टप इन्टरभ्यू क्वेसनको कलेक्सनको स्ट्रिङ र एरेको चाहिँ सकिन्छ होइन। सो अब यो क्वेसन चाहिँ योभन्दा अगाडिको क्वेसनमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि इन्टिजर होइन, रोमन टु इन्टिजर होइन, रोमन टु इन्टिजर गरिरहेको थियौँ भने आज चाहिँ ठ्याक्कै त्यसको उल्टो इन्टिजर टु रोमन होइन। इट्स यो अब यो हेरिहालौँ होइन, अब यो पेन यता राखौँ र यसलाई चाहिँ यहीँबाट गरौँ र अलराइट, यो त मिडियम टाइपको क्वेसन हो, नामको मात्रै मिडियम टाइपको छ। इट्स एकदमै सिम्पल छ, किनभने तपाईँले योभन्दा अगाडिको क्वेसन हेर्नुभएको छ भने रोमन टु इन्टिजर जुन चाहिँ I guess 13 थियो होला होइन, 13 थियो होला, क्वेसन नम्बर 13 होला त्यो चाहिँ, यस 13 थियो रोमन टु इन्टिजर। आजको चाहिँ 12 नम्बर क्वेसन हो यो इन्टिजर टु रोमन होइन। अब टप इन्टरभ्यू क्वेसनमा चाहिँ अब यो 13 पछि 12 दिएको छ, त्यही भएर नै मैले नि त्यही अनुसार गएको छु है। अब हामी चाहिँ I hope you guys know about this things कि we are actually solving the top interview 150 question of this LeetCode होइन, त्यही भएर नै हो। अब यो चाहिँ क्वेसन हेरिहालौँ है त, एकदमै सजिलो छ। अब यो चाहिँ अब रोमन इन्टिजर टु रोमन, हामीले अगाडिकोमा मैले भनिसकेँ रोमन टु इन्टिजर हेर्थ्यौँ, अहिले चाहिँ हामी इन्टिजर टु रोमन। हामीले यस्तो सिम्बल दिइरहेको छ, आई भनेको 1 हो, भी भनेको 5 हो, एक्स भनेको 100 हो, एल भनेको 50 हो, सी भनेको 100 हो, डी भनेको 500 हो, एम भनेको 1000 हो। त्योभन्दा बढी चाहिँ हामीलाई चाहिँदैन है, त्यति भएपछि पुग्छ। अब यहाँ मैले नोट भनिदिइहालेँ, अब यो अरू अरू के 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 पनि लेखिरहेको तपाईँले बुझ्नै पर्दैन, किन भन्दा यो तपाईँको अगाडिको क्वेसनमा जे छ त्यही नै हो, तपाईँले बुझ्नुभएको छैन भने पनि it's all right. त्यसमा पनि मैले के भनेको छु नि यति कुरा भनेको छु है, नोट नै हो, यति नै हो। के छ भन्नुहुन्छ भने हामीले यसको लागि के गरिन्छ भन्दाखेरि चाहिँ smaller value comes before larger value छ भने हामीले के गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ। यो नै हो कि यसको यो रोमन टु इन्टिजर अथवा इन्टिजर टु रोमनको बेस लाइन नै हाम्रो के हो, स्मलर भ्यालु आउने बित्तिकै बिफोर लार्जर भ्यालु, ठुलो सानोबाट ठुलो आउने बित्तिकै हामीले के सब्ट्र्याक्ट गर्ने गर्छौँ, ठुलोबाट सानो सानो, ठुलोबाट सानो सानो आउने बित्तिकै हामीले के गर्ने गर्छौँ, त्यसलाई फेरि एडिसन गर्दै जान्छौँ। जस्तै कि ठुलोबाट सानो भनेको 500 पछि एमडी भन्ने बित्तिकै के, एमडी भनेको कति हो, 1500 हो है, एमडी भनेको कति हो, 1500 हो। तर सिडी भनेको कति हो, सिडी भनेको कति हो, सिडी भनेको 400 हो, सिडी भनेको 400 हो कि होइन, हो है, सिडी भनेको कति हो, 400 हो है। You guys know about this things होइन। जस्तो कि होइन एलएक्स भनेको कति हो, जस्तो कि भन्नुको चाहिँ एलएक्स भनेको कति हो, एल भनेको कति 50, एक्स भनेको कति हो 10 होइन। भनेपछि ठुलो पछि सानो आयो नि त, ठुलो पछि सानो आउने के भने मैले के भने 60 हुनुभयो कि। तर हेर्नु है एक्सएल भनेको के थियो, एक्सएल भनेको सानो पछि ठुलो आयो, यो केस मिट खायो नि त, सानो पछि ठुलो आयो, सानो किन एक्स, एक्स कति हो 10 हो, सानो पछि 10 पछि वाला 50 आएको छ हो कि एल भनेको त 50 हो नि त। Smaller value comes before larger value we subtract भनेको त एलमा कति छ 50, 50 माइनस 10 40, यो भनेको कति हो 40 हो। So that's how it works हो कि होइन, that's how it works है। यही नै हो होइन, यसको चाहिँ एप्रोच यही नै हो। र अर्को अझै एउटा सानो कुरा पनि मैले भनिदिइहाल्नु मन लाग्यो कि हाम्रोमा चाहिँ यो रोमन टु इन्टिजर अथवा इन्टिजर टु रोमन गर्दाखेरि चाहिँ एउटा के गरिएको छ भन्दाखेरि चाहिँ जस्तै कि के भन्न खोजिरहेको छ भन्दा जब तिनवटा हुन्छ नि, जस्तै कि 1, 5, 10, 15, 20 यो सबैमा हेर्दै जानुभयो भने तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्नु है 3 नम्बरसम्म के, जस्तो कि 1 2 3 सम्म गर्दाखेरि एक एकले जोडी गरेर जब फोर्थ पोजिसनमा आउँछ त्यसपछि के गरिन्छ, नजिककोबाट चाहिँ सब्ट्र्याक्ट गरिन्छ। जस्तै कि हेर्नुहोस् है, मैले के भन्न खोजिरहेको भन्दाखेरि जस्तै कि आई भनेको 1 हो, आइआई भनेको 2 हो कि आइआइआई भनेको 3 हो, आई फेरि भी भनेको फेरि के 4 हो कि भी भनेको फेरि 5 हो। अब यहाँ हेर्नुहुन्छ भने यो जहिलेसुकै रिपिट भइरहेको हुन्छ, यो जहिलेसुकै तपाईँ हेरेर हुनुहुन्छ भने हेर्नु है, अब 3 चाहिँ यताबाट नजिक छ कि यताबाट नजिक छ, यो 3 हेर्दाखेरि अगाडिबाटै नजिक देखाइरहेको हुन्छ कि 3 नजिक हो, तर 4 चाहिँ यता पछाडिबाट नजिक छ नि त एक स्टेपले, त्यही भएर चाहिँ यसरी अगाडि काटिरहेको हुन्छ। मतलब यो पोजिसन हुन्छ नि फोर्थ पोजिसनमा भएकोलाई चाहिँ पछाडिबाट चाहिँ एकले घटाइरहेको हुन्छ कि। तपाईँ जहिलेसुकै हेर्नुहोस्, अब यस्तै गरेर अर्को हेर्नु छ भने मैले भनिदिइहालेँ तपाईँहरूलाई, सुरुमै भनिदिइहालेँ। जस्तो कि अर्को हेर्नु छ भने अब हेर्नु है, यहाँ 6बाट छोडिदिनु। अब 6बाट हेर्नुहुन्छ भने 6 कस्तो हुन्छ भन्नु त, 6 भन्नु कस्तो हुन्छ भिआई, किन भन्दाखेरि बी भनेको 5 हो, I 1 भयो, नजिक भयो नि त, यहाँबाट नजिक। 7 भनेको कति भयो फेरि? भिआइआई, यतैबाट नजिक भयो कि यतैबाट होइन। 8 भनेको फेरि कस्तो भयो? 8 भनेको फेरि कस्तो भन्दा यतैबाट नजिक भयो, त्यही भएर भिआइआइआई, ठिक छ। तर 9 पोजिसनमा हेर्नु न, 4, अब 9 पोजिसनमा भन्दाखेरि फेरि के हुन्छ? आइएक्स हुन्छ कि। र 10 भनेको कति हुन्छ? एक्स हुन्छ। भन्नुको मतलब कुरो बुझ्नु हो, 9 भनेको जहिलेसुकै हुन्छ 1भन्दा कम हुन्छ, 4 चाहिँ के हुन्छ? 5भन्दा कम हुन्छ। अब 14को पनि केस त्यस्तै, फेरि 14को पनि केस त्यस्तै हो। 14मा के हुन्छ ल हेर्नु, अब 14मा हेरिहालौँ है त। जस्तो कि मैले तपाईँले भनेको बुझ्नुभएको बुझ्नु भने जब तिनवटा पोजिसनमा हामी 1, 5, 10, 15, 20, 25, 30 यी सब के रोमन टु इन्टिजरमा त तपाईँ जहिलेसुकै यो कुरा गर्दाखेरि तपाईँले जहिले पनि कुरा बुझ्नु पऱ्यो भन्दाखेरि तिनवटा माथिपट्टिको तिनवटा नम्बर चाहिँ अगाडिपट्टिको नजिक हुन्छ, यो लास्टको यो पोजिसनमा भएको पोजिसन के फोर्थ पोजिसनमा भएको पोजिसन जहिलेसुकै 5 5को डिफ्रेन्सको फोर्थ पोजिसन भएको पोजिसनले के हुन्छ तलपट्टिबाट ठ्याक्कै एकले घटाइरहन्छ जहिलेसुकै। यो एकदम इम्पोर्टेन्ट टपिक छ क्या यो यहाँ यो सल्भ गर्दाखेरि चाहिँ। So that's I am telling you this question answer है, एउटा ट्रिक पनि भन्दा हुन्छ होइन। जस्तो कि अब 11को हेरौँ न, 11 भनेको कस्तो? 11 भनेको त आइएक्सआई हो नि त, हो कि ल त? 11 भनेको थियो एक्स, अब 12 भनेको कस्तो फेरि? एक्सआइआई हो कि होइन? 13 भनेको कस्तो फेरि? एक्सआइआइआई हो कि? अब 14 भनेको कति ल आउनु त? 14 भनेको कति आउनु त? 14 भनेको चाहिँ कति हुन्छ होला? 15 भनेको कति आउनु त? के अरे 14 यो सरी 14 हो, 15 भनेको कति हुन्छ भन्नु त? ल गेस हान्नुहोस् कति हुन्छ होला भन्नु त। अब यसको एन्सर के हुन्छ होला? तपाईँलाई लाग्ला कि आइभिएक्स लाग्ला? हुँदैन है, उल्टो हुन्छ। यसको कस्तो हुन्छ? एक्सआइभी हुन्छ है। अब यो चाहिँ 14को केसमा नभए भने 19को केसमा फेरि त्यस्तै हुन्छ फेरि है। 19को केसमा अर्कै हुनसक्छ, 15को फेरि के हुन्छ? एक्स भी भयो है कि भन। यसरी जाने काम गर्छ यो यसमा छ नि, यो एड हुँदै जाने काम गर्छ कि यो एकदम इम्पोर्टेन्ट हो क्या है, एकदमै इम्पोर्टेन्ट कुराहरू मात्रै भन्छ। 14को केसमा हुँदो रहेछ सरी, तर स्पेसल्ली के हुन्छ भन्दाखेरि अब यो फर्स्टदेखि 10सम्म त यहाँ 4 र 9मा चेन्जेस भयो। अब आउने क्वेसनमा के हुन्छ भन्दा 19मा, 29मा होइन, यस्तो यस्तो पोजिसनमा के हुन्छ चेन्जेस आउने काम गर्छ। कस्तो चेन्जेस काम? यसमा चाहिँ घटाउने काम के, एकले घटाउने, पछाडिबाट आउँछ। 20मा चाहिँ एक घट्दा कति हुन्छ भन्ने गर्दाखेरि 19 हुन्छ। 20मा एक घटाउने 20 भनेको कति पहिला भन्नु त? 20 भनेको त कति? 20 भनेको त कति हो? एक्स एक्स हो, हो कि? अब 19 भनेको कति? आइएक्सएक्स हो, हो कि ल भन्नु त? होइन होइन, भन्नुको मतलब 19 भनेको कति? एक्सआइएक्स होइन, एक्सआइएक्स, एक्स भनेको 10 होइन, 10 अनि आइएक्स भनेको कति हो? आइएक्स भनेको 9 हो कि? आइएक्स भनेको 9 भनेपछि 10 प्लस 9 भनेपछि 19 भयो कि। यसरी अब के हुन्छ बढ्दै जाने काम गर्छ होइन। सो यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि यसमा चाहिँ होइन। अब इक्जाम्पल हेरेर बुझिहालिन्छ यो क्वेसन कसरी अझ गरिन्छ भन्ने कुरा होइन। कुरा बुझ्नु भने यो चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले फर्स्टदेखि 10सम्म राम्रोसित बुझ्नुभयो भने त्यसैको बेसमा चाहिँ अगाडि बढ्दै बढ्दै जान्छ। 20मा, 30मा, 40मा, 50मा यस्तै काम चाहिँ भरिने काम गर्छ है। So that's what I'm trying to say here होइन। अब त्यस्तै गरेर अब हेर्नु है, अब इक्जाम्पलमा हेरौँ, इक्जाम्पलमा हेरेपछि अझ बुझिन्छ होइन। सो कुरो बुझ्नु कि हुँदैन होइन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि 19, 19, 29, 39 यस्तो पोजिसनमा चाहिँ एकदमै गाह्रो हुने काम गर्छ। अनि यसैको बेसमा 1देखि 10कै बेसमा के हुन्छ जोड्ने घटाउने होइन, हुने काम गर्ने काम गर्छ। मैले भन्नु खोजेको त्यस्तो है। सो इक्जाम्पलमा हेर्नुहोस् अझ बुझिन्छ। जस्तै कि यहाँ हेर्नुहोस् है, इक्जाम्पलमा अब यो 3749 हामीले कसरी यो फर्ममा लेखिरहेको छौँ हेरौँ है त, हेरौँ है त। जस्तै कि कुरा बुझ्नु कि खासमा मेन टपिक भनेको के हो त यही हो कि smaller value comes before the larger value we subtract. यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट नै हो होइन। सो let's start है। इक्जाम्पल फर्स्टमा हेरिहालौँ। अब 3749, 3000 भनेको कति? याम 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 हो कि नि भन्नु त, याम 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 भनेको त्यो 3 1 2 3 भयो क्या भयो नि होइन। अब 3000बाट चाहिँ अब भयो है। अब 700 चाहियो, 749 चाहियो हामीलाई। 749 कसरी निकाले हेर्नु है, हेर्नु है त। अब 749 कसरी निकाले? डी भनेको कति? डी भनेको 500, 500 है, डी सी अनि सी कुरो पनि डिसिसी भनेको कति? 700, 700 कुरो पनि यसले कति भयो? यसले चाहिँ कति भन्नुभयो? 3 हुने भयो। यसले कति हुने भयो? 7 हुने भयो। डी भनेको 500, 100, 100, 500, 600, 700, 700 भयो है। अब हेर है, अब यहाँ तिमीहरू त याक्स आयो क्या, याक्स पछि याल आयो भनेको, याक्स पछि याल, याक्स ठुलो कि याक्स सानो भनेको स्मलर पछि ठुलो आएको छ, स्मलर पछि ठुलो आएको छ भने स्मलर पछि ठुलो आयो भने के भन्छ हामीले सब्ट्र्याक्ट गर्ने हुन्छ। एक्सएल भनेको कति, एक्सएल भनेको चाहिँ कति, एक्सएल, एल भनेको 50, 50 माइनस 10 40 हो कि होइन, भनेपछि 40, यसले के भन्छ 40, ठिक छ। अब आइएक्स, आइएक्स भनेको कति, आइएक्स भनेको कति, आइएक्स भनेको कति, सानो पछि ठुलो आइरह्यो, सानो पछि ठुलो आइरह्यो, सानो पछि ठुलो आइरह्यो, smaller value comes before the large value we subtract, सानो पछि ठुलो आइरहेको छ होइन, भनेपछि 10 माइनस 1 9 भन्नुको मतलब यसलाई तिनवटालाई जोड्नुहोस् त, यो गर्दाखेरि चाहिँ हाम्रो यही भ्यालु आउनुको 3749 है। यसरी चाहिँ हाम्रो के हुने गर्छ, यो भ्यालु आउने काम गर्छ है। So that's what its approach is. यसको मेन पोइन्ट भनेकै के भन्दा यो यति बुझ्दा हुन्छ, smaller value comes before the large value we subtract. म धेरै बोल्न चाहन्न, योभन्दा अगाडि हामीले क्वेसन गरेका छौँ रोमन टु इन्टिजर, त्यो भिडियो हेर्नु भने पनि राम्रोसित बुझ्नुहुन्छ है। सो यसको मेन पोइन्ट भनेको चाहिँ तपाईँको चाहिँ कताबाट नजिक छ त्यताबाट चाहिँ च्याप्प ल्याउने काम गर्छ कि, यहाँ थिम चाहिँ मैले त्यो भन्न खोजिरहेको छु होइन। अब यहाँ चाहिँ हेर्नुहुन्छ अब 58 कसरी भयो, 58 हेर्नु त, 58 भनेको सुरुमा 50 चाहियो, 50 भनेको कति हो, याल हो कि होइन, सुरुमा याल आयो हो कि होइन। अब 8 चाहियो, 8 भनेको कति हो, आई आयो हो कि होइन, 50 प्लस 8 58 है। अब 1994, अब हेर्नु 1994 कसरी भएको छ, 19 भनेको एम भनेको 1000 हो, सिएम भनेको सी सानो भयो नि त, एम ठुलो भयो नि त, सानो पछि ठुलो आइरहन्छ, एकले होइन घटाउने काम गर्छ, एम भनेको 1000, सी भनेको 100, त्यही भएर थियो 9 9 9 भयो, 900, यो चाहिँ 1000, 1900 भइहाल्यो। अब 94 चाहियो भनेको एक्स सी भनेको 100 हो, एक्स भनेको 10 हो, 100 माइनस 10 गर्दा कति भयो 90 भयो, अनि आइबी भनेको कति 4 भयो, भनेको मतलब यसले कति दिनुभयो 1000, यसले चाहिँ होइन यसले कति दिनुभयो 900, यसले कति दिनुभयो 90, यसले कति दिनुभयो 4, भनेपछि 1994। That's how it works होइन। सो अब यसको एप्रोचेसहरू हेरिहालौँ है त, यही नै हो यसको चाहिँ होइन। सो यसको एप्रोचेसहरू हेरिहालौँ। राइट, यसको एप्रोच चाहिँ एउटा ग्रिडी एप्रोच छ, एउटा म्याथ एप्रोच छ है। So what does both means होइन। अब हामीले ग्रिडी एप्रोच चाहिँ हामीले पहिलेदेखि नै भनेको ग्रिडी भनेको किन ग्रिडी हुनु होइन, ग्रिडी हुनु। यसकोमा चाहिँ time comes O of 1 हुने गर्छ, स्पेस पनि ओ अफ 1 हुन्छ। म्याथ एप्रोच भन्ने पनि छ है एउटा। म्याथ एप्रोच भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा के हो, यो ग्रिडी एप्रोच त हामीले पहिले नै पढिरहेको, म्याथ एप्रोच चाहिँ अलिकति नयाँ हुनसक्छ, यसमा पनि हामीले अलिक काम गर्ने गर्छौँ, तर अहिले पनि हामी यो म्याथ एप्रोचबाट त गर्दैनौँ, हामी ग्रिडीबाटै गर्छौँ है। तर म्याथ एप्रोच तपाईँले बुझ्नुहुन्छ भने कस्तो भन्दाखेरि यसलाई चाहिँ 1994 छ नि, यसलाई 1000ले डिभाइड गर्ने कि योभन्दा एक स्टेप तलपट्टि जसको चाहिँ यसरी रोमन नम्बर दिएको हुन्छ यसैले चाहिँ डिभाइड हान्ने कुरा बुझ्नुभयो नि, नजिकको नम्बर के बुझ्नुभयो नि, एक स्टेप सानो नम्बर भनेको 1994 भनेको सबभन्दा त्योभन्दा एक स्टेप सानो नम्बर जसको चाहिँ सिम्बल छ के, जसको सिम्बल छ त्यसले चाहिँ डिभाइड हान्ने। जस्तो एक स्टेप सानो कति हुन्छ 1000 हुन्छ नि त, 500 त धेरै माथि भयो नि त, धेरै तल गयो नि त, सानो भयो नि त। सो यसरी डिभाइड हानिन्छ अनि के हुन्छ भन्दाखेरि यसको रिमाइन्डर कति आउँछ भन्नु त 994 आउँछ नि त होइन, 994 आउँछ। एउटा एकले खायो नि, त्यही भएर के हुन्छ याम भयो कि, यसरी याम भयो होइन। अनि रिमाइन्डर पनि निकालिन्छ, रिमाइन्डर निकालिन्छ, एकचोटि डिभाइड हानिन्छ, एकचोटि रिमाइन्डर निकालिन्छ, एकचोटि डिभाइड हानिन्छ, एकचोटि रिमाइन्डर निकालिन्छ। किनभने डिभाइड हानिन्छ किन, हामीले चाहिँ यसले खान्छ कि खाँदैन भने एक स्टेप सानोलाई खायो भने चाहिँ के हुन्छ, यसरी एड गर्दै जाने हुन्छ। जस्तो कि यसले खायो नि त 1000ले होइन, 1000 एकचोटि खायो नि त, 1ले खायो अनि त्यो रिमाइन्डर पो 994 भयो होइन। रिमाइन्डर यति भयो, डिभाइड गर्दै यो भएपछि जब डिभाइड हुने बित्तिकै के हुने भयो, यसको रिमाइन्डर चाहिँ होइन, कुरा बुझ्नु भने यसको रिमाइन्डर 0 आयो नि त, डिभाइडमा कति हुन्छ 994 हुन्छ नि त, हो कि नभन्नु त। सो त्यो भन्ने बित्तिकै यसले 1 जोड्यो होइन, अनि त्यसपछि अनि फेरि के हुन्छ रिमाइन्डर यति भयो। अब यो रिमाइन्डरमा चाहिँ फेरि यसलाई डिभाइड गरिन्छ, फेरि अर्को लुप लगाएर के गरिन्छ 994 डिभाइड, यसो योभन्दा एक स्टेप सानो नम्बर जसको भ्यालु कति छ भनेर गरिन्छ होइन, त्यसरी चाहिँ काम गर्ने काम गरिन्छ है। सो यसको चाहिँ अझ यसलाई पनि गर्नको लागि र यो सल्भ गर्नको लागि एउटा सानो एउटा तपाईँहरूले चाहिँ एउटा के बनाउने काम गरिन्छ, एरे बनाउने काम गरिन्छ, जसमा चाहिँ इन्क्लुड हुने गर्छ डिफ्रेन्ट सिम्बल र नम्बरहरू है। यसलाई नै के गरेको अझ एक्सप्यान्ड गरेको है, यसलाई नै के गरेको हामीले अझ एक्सप्यान्ड गरेर बनाएको। के एक्सप्यान्ड गराएको भन्दाखेरि यो बेसमा के, यो बेसमा चाहिँ गराएर गराएको त्यो के हो भन्ने कुरा चाहिँ हामी हेर्ने काम गर्छौँ है त। So before that let's learn with the greedy एप्रोचबाट हामीले सल्भ गर्ने काम गर्छौँ है त। आज चाहिँ म्याथबाट गर्दैनौँ, तर म अहिले एकछिनमा लास्टमा भनिदिन्छु म्याथ एप्रोचमा कसरी सल्भ गर्न सक्छौँ भन्ने कुरा। सो ग्रिडी एप्रोचकै हेरिहालौँ है त यसको चाहिँ सल्युसन। यो चाहिँ यत्तिको फोटो खिच्नलाई है त साथीहरू।
सो मैले के भन्न खोजिरहेको थिएँ नि, यो भन्न खोजिरहेको थिएँ है। यसलाई नै मैले अघि भन्थेँ नि तपाईँहरूलाई कि यो छ नि जुन, यसलाई नै अझ एक्सप्यान्ड गरिरहेको छौँ कि हामीले यो सिम्बललाई अझ एक्सप्यान्ड गरिरहेको छौँ। र मैले अघि एक्सप्लेन गरिरहेको थिएँ नि, यस्तो 9 9 29 39 49 कस्तो कस्तो केस हुनसक्छ त त्यस्तो भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ हामीले लेखिरहेको छौँ है। अप टु 1000 यतिकै बेसमा हामीले गर्ने काम गर्छौँ। कुरा बुझ्यो नि, नजिककोबाट नकाटेको हुन्छ भन्ने कुरा मैले कुरा गरेको थिएँ नि सुरुमा। के भन्न खोजिरहेको थिएँ भन्दा यहाँ भन्न, जस्तो कि यहाँ हेर्नुहुन्छ भने 1000, 900, 500, 400, 100, 90, 50, 40, 10, 9, 5, 4, 1 यस्ता यी नम्बरहरू हुन् जुन चाहिँ एकदमै युनिक हुने काम गर्छन्। कुरा बुझ्नुभयो, एकदमै युनिकनेस चाहिँ रोमन नम्बरमा हुने काम गर्छ। जस्तै कि है, र यिनीहरू सिम्बल भनेको पनि छुट्टै एउटा एरे बनाइएको छ होइन, जसमा चाहिँ यो चाहिँ एउटै उसो गरेको छ। 1000 भनेको याम हो, 900 भनेको सियाम हो। यो एकदमै रेयर केसहरूमध्येको पर्छ कि। 500को डी हो, 400 भनेको सिडी हो, 100 भनेको सी हो, 90 भनेको एक्सी हो, 50 भनेको एल हो, 40 भनेको एक्सएल हो, 10 भनेको एक्स हो, 9 भनेको आइएक्स हो, 5 भनेको भी हो, 4 भनेको आइभी हो, 1 भनेको 1। यी मात्र यस्तो चिज हुन् जुन चाहिँ नजिकबाट चाहिँ के हुने गर्छ, यो अझ भन्नुपर्दा युनिक हुने काम गर्छ क्या रोमन नम्बरमा है त। So that we are writing this things है। र हामीले चाहिँ हेर्नुहुन्छ भने 1000 कति भन्दा यामै लेख्नुपर्छ है, सिम्बल भन्दा अर्को। तपाईँले यसलाई चाहिँ यसरी म्यापिङ गर्न पनि सक्नुहुन्छ, जस्तो कि याम भनेको चाहिँ होइन, याम भनेको चाहिँ यसरी 1000 भनेर यसरी पनि गर्न सक्नुहुन्थ्यो है, यसरी गर्न सकिन्छ होइन। तर मैले त्यसरी नगरिकन दुईवटा एरे बनाएपछि सजिलो हुन्छ, अलिकति सिम्प्लिसिटी बढी हुन्छ भनेर मैले यसरी गरेको हो है त। सिम्प्लिसिटी भयो नि त होइन, सो that है त। अनि यो आरएस भनेको यसमा चाहिँ हामीले एड गर्दै जाने काम गर्छौँ, कसरी हुन्छ भन्ने कुरा है त। यो चाहिँ केस के हो भन्दा यिनीहरू 1देखि 1000सम्मको एकदमै युनिकहरू हो के, कुरा बुझ्नु किन, त्यही हो। नत्र भने अरू त केही पनि छैन है। अरू यो बाहेक अरूमा हेर्नुहुन्छ भने नजिकबाट एकले बढ्दै जाने काम गर्छ, जोड्दै जाने काम गर्छ, कुरा बुझ्नु कि त्यस्तो हो है। मैले भनेको बुझ्नु कि जस्तो कि I 2 भनेको चाहिँ आइआई भयो कि, 3 भनेको चाहिँ आइआइआई भयो होइन, कुरो बुझ्नु नि। जस्तो कि 6 भनेको कति भिआई भयो कि, कुरो बुझ्नु। 8 भनेको चाहिँ भिआइआइआई भयो, तर 9 भनेको फेरि के हो, यो हुन्छ, भिआइआई चारवटा हुन्छ हुँदैन होइन। So I hope you guys know about this है। एक्सआई भनेको 11 हो, आइएक्स भनेको 9 हो, एक्सआइआई भनेको कति, एक्सआइआई दुईचोटि आयो नि त 12 भयो। एक्सआइआइआई भनेको कति भनेको मतलब 3 भयो। अब एक्सआइभी भनेको कति भयो, एक्सआइभी भनेको 14 भयो होइन। एक्सभी भनेको कति 15 भयो। अब एक्सभिआई भनेको कति 16 भयो हो कि 10 5 1 10 5 1। अब यो यसमा चाहिँ के रुल आउनु थाल्यो, अब चाहिँ यही रुल होइन, smaller value comes before the larger value subtract otherwise add भन्ने कुरा नै के हो। यहाँ त अझ अदरवाइज एड पनि राखिदिनु पर्यो है, अदरवाइज एड भनेर राख्दै पनि हुन्थ्यो होइन। सो त्यसपछि चाहिँ हामी यो रुल्सतिर लाग्ने काम गर्छौँ कि यो नोटतिर है। सो अब त्यो चाहिँ छोडिदिइहालौँ र यसमा चाहिँ यो मैले बुझाइसकेँ होला तपाईँहरू कसरी काम भइरहेको छ भनेर होइन। अब यसमा चाहिँ यो चाहिँ हाम्रो ग्रिडी एप्रोच हो। ग्रिडी एप्रोच भनेको मैले बुझिसकेँ यसलाई ग्रिडी हुनु होइन। सो अब त्यो के हो भन्ने कुरा त मैले अरू अरू भिडियोमा भनिसकेको छु। यसलाई चाहिँ धेरै नलम्बा तान नगरिकन एकदमै सहिलो छ, केही पनि छैन, एकदमै इम्पोर्टेन्ट क्वेसन मध्ये पर्छ होइन। यसको सल्युसन कस्तो भएर लुप लगाइरहेको छौँ होइन। यसमा अझै एउटा कुरा पनि थप्नु छ, म तपाईँलाई भन्छु। सुरुमा यो हेरिहालौँ है त। लुप लगायौँ सुरुमा लेन्थ कति चाहिँ भ्यालुसम्म लगाइरहेको छौँ है। भ्यालु चाहिँ यहाँ छ, यो कतिवटा छन् भन्दा 13वटा छ है। अब हाम्रो तपाईँलाई थाहा छ होला यसको एरियामा कतिवटा चिन्नुहुन्छ, इन्डेक्स 0 1 2 3 4 5 6 होइन, यो चाहिँ 7, यो चाहिँ 8 9 10 11 12। भनेको हामीले चाहिँ यो 13सम्म के गर्ने काम गर्छौँ, लुप लाउने काम गर्छौँ है। त्यस्तै गरी यसको पनि सिम्बलको पनि यो 0 1 2 3 4 5 है, 6 7 8 9 10 11 12, यो चाहिँ सबै के सिम्बल गराएको है, मैले इन्डेक्सिङ गरेको होइन। सो हामीले कतिसम्म लाग्छ भन्दा यो भ्यालुजको अनुसार चाहिँ हामीले लुप त्यतिचोटि लुप लाउनु गर्छ भनेको कन्सट्यान्ट छ है। यो चाहिँ 13 चोटि नै के हुन्छ लुप लाउने काम गर्छ। हेर्नु है यहाँ लेन्थ चाहिँ हामीले इनपुट भ्यालुमा डिपेन्ड गरेको छैन है, यही कुरा चाहिँ इम्पोर्टेन्ट छ। किन भनेको छु भनेको कुरा अहिले भनेको चाहिँ टाइम कम्प्लेक्सिटीको कुरा आउँछ नि त, हो कि ल भन्नु त, टाइम कम्प्लेक्सिटीको कुरा आउँछ नि।
The input चाहिँ के भइरहेको छ होइन, के अरे यहाँ अपरेसन चाहिँ के भइरहेको छैन, इनपुटमा डिपेन्ड भइरहेको छैन है। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो। That's why यसको टाइम कम्प्लेक्सिटी O of 1 भएको हो कि। कुरा बुझ्नुभयो नि, मैले भनिदिइहालेँ ओ अफ 1 किन भइरहेको छ। Even though I am running the loop, मैले त योभन्दा अगाडिको क्वेसनमा हेरेर भने लुप लाउने बित्तिकै ओ अफ यान हुन्छ भनेर भनेको थिएँ नि त। तर यहाँ लुप लगाइराख्दाखेरि पनि यसको टाइम कम्प्लेक्सिटी ओ अफ 1 छ कि किन छ होला त भन्दाखेरि यसमा तपाईँले बुझ्नु पऱ्यो के भन्दा टाइम कम्प्लेक्सिटी भन्ने कुरा चाहिँ इनपुटमा डिपेन्ड हुने कुरा, इनपुटको एरेमा डिपेन्ड हुने कुरा, साइजमा डिपेन्ड हुने कुरा, सरी एरेमा भन्दा पनि साइजमा डिपेन्ड हुने कुरा। हामी इनपुटसित त कुनै लुप लगाइरहौँ र इनपुट जति भयो त्यतिचोटि लुप लगाएनौँ नि त। हामी त यहाँ त फिक्स भ्यालुजमै हेरेको नि, भ्यालुज र सिम्बल भन्ने त एउटा फङ्सनभित्रको कन्सटेन्ट हो नि त, हो किन भन्नु त। That's why है, that's why we are not running the loop on the basis of input. Loop चाहिँ हामी के गरेनौँ, इनपुटको बेसिसमा लुप लगाइरहेको छैनौँ है। त्यस कारणले कहाँ कहाँ कतिको बेसमा लगाएर यहीँभित्र भ्यालुजको बेसमा, भ्यालुज कति चल्न 13 कन्सट्यान्ट छ कि छैन, 13 चोटि जतिसुकै नम्बर भए पनि यो नम्बर जत्रो ठुलो साइज भए पनि 13 चोटि लुप चल्छ, सकियो काम। कुरो बुझ्नु नि। सो that's why यसको कन्सट्यान्ट छ टाइम कम्प्लेक्सिटी है। डबल लुप लगाइरह भन्नु होला फेरि है, त्यो सब पनि त्यही हो। यसमा पनि के हो भने यसमा चाहिँ इनपुटमा डिपेन्ड छैन नि त यो पनि होइन। सो that है, सो मैले भनिदिइहालेँ यो कुरा पनि, टाइम कम्प्लेक्सिटी चाहिँ किन ओ अफ 1 छ भन्ने कुरा होइन। स्पेस कम्प्लेक्सिटी ओ अफ वानै छ होइन, किन भन्दा स्पेस कम्प्लेक्सिटी ओ अफ वानै छ, किन भन्दा एक्स्ट्रा स्पेस चाहिँ युजै गरेको छैन हामीले। सो that अब यहाँ त गरे भन्नु होला फेरि, यो चाहिँ यस्तो हो है। फेरि यो स्पेस कम्प्लेक्सिटी पनि यहाँ हामीले भित्र गर्दाखेरि पनि यसको space complexity O of n हुँदैन है, यो एक्स्ट्रा गरेको छैन भन्छ। किन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो चाहिँ हामीले रिटर्न गरेको छैनौँ क्या, मतलब यसमा चाहिँ युज गरिरहेको छैनौँ है। सो that हामीले चाहिँ यसमा के गरेँ, युज गरिरहेको छैनौँ, that's why है होइन। यसमा पनि स्पेसमा पनि के हुन्छ भन्दाखेरि हामीले चाहिँ एक्स्ट्रा स्पेस युज गरेको छैन, मतलब इनपुटको साइजमा डिपेन्डै भएको छैन। एरे कत्रो हुन्छ, ए 13वटा हुन्छ, 13वटै हुने काम गर्छ होइन। Although array are use, this size is fix के, does not depend on the input, so that the space complexity पनि के छ हाम्रो ओ अफ वानै छ भन्ने कुरा हो है। यसलाई चाहिँ हामी तपाईँले अझ अक्जिलरी स्पेसको बारेमा पनि अझ राम्रोसित पढ्न सक्नुहुन्छ होइन। फिक्स साइज छ कि यसमा चाहिँ इनपुटमा डिपेन्ड भएकै छैन। कुरा बुझ्नुभयो किन? यस हामीले त योभन्दा अगाडिकोमा जस्तो के गर्थ्यौँ भन्दाखेरि चाहिँ, जस्तै हामीले के गर्थ्यौँ भन्नु त अरे, जस्तै कि क्यान्डीमा भयो होइन, क्यान्डीहरूमा के गर्थ्यो यसरी left is equal to O of one, के अरे कस्तो होइन, लेफ्ट is equal to यस्तो गरेर वान गरेर होइन इन्टु यान भनेपछि यस्तो यानमा डिपेन्ड गरेर भने इन्टु यान भनेको कति हो, यान जतिवटा हुन्छ यसको स्पेस पनि त्यतिवटा बढ्दै जान्छ होइन, त्यतिवटा बढ्दै गइरह नि त। यो this extra space के फर कम्प्युटिङ here होइन। तर यहाँ त 13 13वटा छ, फिक्स छ होइन, अनि and not depend on the number. यो नम्बर जत्रो सुकै साइजको भए पनि यिनीहरूको एरे पनि के छ, फिक्स नै छ। सो that's why यसको पनि स्पेस कम्प्लेक्सिटी के छ, ओ अफ वानै छ है। यो कुरा एकदम इम्पोर्टेन्ट कुरा हो है। यसमा साइजमा डिपेन्ड भइरहेको छैन, इनपुट नर्म्समा डिपेन्ड भइरहेको छैन कि है। र मैले टाइमको पनि किन ओ अफ वान भयो भन्ने कुरा पनि मैले भनिदिइसकेँ, किनभने यसमा पनि के भन्छ 13 चोटि रन हुन्छ and doesn't depend upon the input size होइन, इनपुट भ्यालुमा चाहिँ डिपेन्डै भइरहेको छैन लुप पनि होइन। सो that's why अब यसमा ल रन गरौँ है त। यसको ड्राई रन गरेर हेऱ्यौँ भने यो लेन्थ भनेको कति 13 13चोटि होइन, मैले चाहिँ 12चोटि भयो होइन, 12वटा छ भनेपछि 12वटा छ भने चाहिँ 13चोटि रन हुने भयो होइन, 13 हुने भयो, 13 1 हुने भयो। नम भनेको 1900 है। यसको ड्राई रन त हामीले 1994बाट गरौँ है। 1994 एउटा एज ए इनपुट भ्यालु लिएर गऱ्यौँ भने जस्तै कि 1994 is greater than value हो भन्छ होइन, हो किन भन्छ 1994 ग्रेटर देन भ्यालु हो भन्छ हो। नम कति छ, नम त 1994 माइनस भ्यालु I हो कि भ्यालु आईमा कति छ भने त भ्यालु आईमा कति छ, भ्यालु आईमा कति छ 1000 छ कि छैन भनेपछि 1994 माइनस 1000 गर्दा कति भयो 1994 भयो कि भएन, नम्स भनेको 1994 भयो, अपडेटेड भइसक्यो। अब यहाँ हुनुहुन्छ अब त्यस्तो हो भने चाहिँ हामीले के छ रेस भनेको 0 छ कि छैन सुरुमा केही पनि छैन, सरी 0 भन्दा इम्टी छ होइन। सिम्बल I, symbol वानमा के छ, सिम्बल जिरोमा के छ, सिम्बल जिरोमा त याम छ भने सो that रेसमा के एड भयो, रेस is equal to कति भयो, याम भयो है। यसरी अब यहाँ एड हुँदै जाने गर्छ र लास्टमा 13 चोटि रन भइसकेपछि लास्टमा के हुन्छ, रिटर्न रेस चाहिँ गर्ने काम गर्छ। यसको ड्राई रन पनि मैले यता लेखिसकेको छु 1994को सुरुमा हेर्नुहुन्छ भने सुरुमा हेर्नुहुन्छ भने sorry I will think I should run like this है। यसमा के भइरहेको छ भन्दाखेरि सुरुमा 13 जना भयो। फर्स्ट रनमा के भन्दाखेरि 1994, 1994 के भयो भन्दाखेरि is greater than 1000 भयो। भ्यालु 1000 छ कि छैन? छ भनेपछि 1000 बित्तिकै मैले भनिसकेँ होइन, 1994 भनेपछि 1000 भयो सुरुमा होइन, याम भयो, त्यही भएर याम चाहिँ एड भयो, ठिक छ। याम चाहिँ के भयो? एड भयो। भयो कि भने अब हामीसित कति भ्यालु छ? 1994 छ होइन। सेकेन्ड नम्बरमा के हुन्छ? 1994। अब सुरुमा 1 भयो, अब चाहिँ 2, ठिक छ नि, सरी 0 भयो, अब त 1 भयो क्या, 0 काट्यो, अब 1 भयो है। लुप 0बाट सुरु हुन्छ नि त यहाँ। अनि 1 पोजिसनमा हेरौँ, 1994 is greater than equal to nums 2 भन्छ, ए नम्स भ्यालुज 1 भन्छ। 1994 is greater than 900, values 1मा के छ? 900 छ कि छैन? भनेपछि 1994 is greater than 1994 is greater than 900 हो कि होइन? हो भने चाहिँ अब यहाँभित्र छिरो। फेरि नम कति छ? 1994, 1994 माइनस भ्यालुज 1मा कति छ? भ्यालुज 1मा कति छ? 900, 900 गर्दा कति हुनुभयो? 94 हो कि होइन? भनेपछि नम कति भ्यालु अब नम इजिकल कति हुनुभयो अब? 94 होइन। नम इजिकल कति हुनुभयो? 94। अब यहाँ चाहिँ हुन्छ, अब आरएसमा के छ? सुरुमा याम भइसकेको छ है, यहाँ हेर्नुहुन्छ भने याम भइसकेको छ नि होइन। त्यही भएर अब 9 कति भयो अब 900 भने कति त? सिएम हो, त्यही भएर एमसिएम भयो। कुरा बुझ्नुभयो कि भएन? कुरो बुझ्नुभयो कि 994 is greater than 900 हो कि होइन? हो भनेपछि 994 माइनस 900 गर्दाखेरि 94 आयो, नमको भ्यालु अपडेट भयो, 94 भइसक्यो है। र यहाँतिमा हुन्छ आरएसको भ्यालु, आरएस कति थियो? याम थियो नि त पहिला होइन, पहिले यहाँ याम थियो नि त होइन, त्यही याम हो। प्लस सिम्बल भनेको सिम्बल 1मा कति छ? सिम्बल 1मा कति छ भन्छ, सिम्बल 1मा सिएम छ कि छैन? त्यही भएर अब अपडेटेड भ्यालु कति? एमसिएम है, एमसिएम आरएस is equal to के भयो? एमसिएम भइसक्यो, ठिक छ। एमसिएम भनेको कति हो? 900, 19 900 हो। कुरा बुझ्नु हो? 1900 भनेको कति? एमसिएम, एम भनेको कति? 1000, सिएम भनेको 900, त्यही भएर 1900 भयो। अब फेरि लुप चल्छ, अब 1 चाहिँ अब 2 हुन्छ होइन, 2 हुन्छ। 2 हुँदाखेरि चाहिँ अब 94, नमको भ्यालु त 94 भइसक्यो, अपडेटेड भ्यालु हो कि होइन? 94, 94 is greater than or equal to 2, 2मा 500 हो त, 94 is greater than 500 त होइन, त्यही भएर लुप फेरि चल्छ। अब कति हुन्छ? 3 हुन्छ, 3मा चल्छ। 3मा के भन्छ? 94 is greater than 400 हो त होइन, भ्यालुज 4 हेर्नु त, भ्यालुज 3मा कति छ? भ्यालुज 3मा कति छ? 400 छ कि छैन? 94 is greater than equal to 400 हो त होइन, त्यही भएर चल्दैन। त्यही भएर अब 4मा जान्छ, 4मा जान्छ। अब 4मा 94 is greater than 100 हो त होइन, त्यही भएर फेरि चलेन। अब फेरि अर्को 5मा आउँछ, 94 is greater than 90 हो त हो भन्ने बित्तिकै अब हाम्रो के हुन्छ यहाँ भित्र जान्छ। अब के हुन्छ यहाँ? 94 माइनस 90 हुन्छ, is equal to हाम्रो कति? 4 हुने काम गर्छ, ओके होइन। अब यहाँ चाहिँ अब यहाँ भित्र चल्छ, अनि चाहिँ आरएसमा हाम्रो कति यही थियो, प्लस अब सिम्बल 5मा हेर्नु त, सिम्बल 5मा कति छ? सिम्बल 5मा त एक्सी छ, ओके होइन, एक्सी छ सिम्बल्स 5मा, सिम्बल 5मा 90 is greater than 90 भनेको एक्सी हो कि हो नि, त्यही भएर एक्सी भनेपछि अब यसमा के हुनुभयो? एक्सी चाहिँ के हुनुभयो? एड हुने काम गर्यो होइन। त्यही भएर हाम्रो आरएसमा के हुनुभयो? यो एक्सी पनि जोडिनु भयो। अब हाम्रो अपडेटेड आरएस कस्तो हुन्छ? एमसिएम एक्सी, यो भनेको कति भन्नु त? एमसिएम भनेको त 1900 भयो होइन, 1900 प्लस एक्सी भनेको कति अरे? 90 हो कि होइन? भनेपछि यो कति हुनुभयो? 1990। हामीलाई कति लान्छ? 1994 हो कि होइन? 1994 हो नि त हाम्रो इनपुट भ्यालु हो कि होइन भन्नु त? त्यसमा चाहिँ 1990 आइसक्यो। अब 4 ल्याउनु भएको हो कि होइन? नमको भ्यालु कति भयो? 4 भइसक्यो। अब 4 भइसक्यो, हामी 5 लुपमा थियौँ, अब 6 आउँछ। अब 4, अब नमको भ्यालु कति हुन्छ? 4 भइसक्यो है। नमको भ्यालु कति भइसक्यो? 4 भइसक्यो। 4 is greater than or equal to 50 हो त? होइन। 4 is greater than or equal, अब 7मा जान्छ। 4 is greater than 40 हो त? होइन। 8मा जान्छ। 4 is greater than 10 हो त? होइन, होइन। 9 हो त? होइन, जाँदैन। 10 हो के अरे? 4 is greater than के अरे? 4 is greater than 5 हो त? होइन। 4 is greater than equal to 4 हो त? हो। भनेपछि 4को भ्यालु कति छ भने त 11मा पोजिसन भएपछि 11 लुप 11मा हाम्रो कति हुन्छ? बल्ल के हुन्छ? ग्रेटर देन इक्वल टु आउँछ होइन। सो that means के हो? 4 भनेको कति हो? आइबी हो किन? भनेपछि सो that अब यहाँ थिम जान्छ हाम्रो 4 माइनस कति रे? 4, 4 माइनस 4 0 हुने भयो। नमको भ्यालु कति हुनुभयो अब यहाँ? 4 माइनस 4 4 माइनस 4 4 0 हुने भयो, नमको भ्यालु कति हुने भयो? 0 हुने भयो होइन। अब यहाँ हुन्छ, अब यसमा चाहिँ के हाम्रो एमसिएक्स यो थियो नि त होइन, सो that हाम्रो यो थियो आरएसमा प्लस अब सिम्बल अफ 4 कति हुन्छ? आइबी हुन्छ कि हुन्न? हेर्नु त सिम्बल 11मा कति, सिम्बल्स 11मा कति, सिम्बल्स 11मा कति छ? 4 छ कि छैन? त्यही भएर आइबी हुने भयो। सो that हाम्रो अपडेटेड भ्यालु कति हुने भयो? एमसिएक्स आइबी होइन। So which is the output value. So that हामीले यसरी काम गर्ने काम गर्छौँ है त। कुरो बुझ्नुभयो नि, यस्तो हुने काम गर्छ। सो that हाम्रो आउटपुट भ्यालु यसरी आउने काम गर्छ। This is how we solve this question using greedy approach. Greedy approach किन भनिएको भन्दाखेरि तपाईँलाई थाहा छैन भने म भनिदिन्छु। ग्रिडी एप्रोचमा के हुन्छ भने we actually के हुन्छ भन्दाखेरि यसमा ग्रिडी हुने काम गर्छ कि without knowing the future consequences होइन, कन्सिक्वेन्सको पनि भविष्यमा के हुन्छ भन्ने कुरा परवाह नगरिकन जल्दी काम जल्दी के भन्छ नि होइन, भन्छ नि एउटा मलाई एउटा भनाइ आएन, जस्तो कि केही पाउने बित्तिकै च्याचबाट सकिहाल्ने कि विथआउट नोइङ the future. जब तपाईँसित खाना छ भने त त्यसलाई बचत गर्नुहुन्छ नि त होइन, उसले चाहिँ खाएर सकिदिन्छ कि भोलिको लागि वास्ता गर्दैन कि, त्यस्तो टाइपको त भनेको ग्रिडी एप्रोच हो। यहाँ पनि त्यस्तो एकदम रिस्क हो नि त ग्रिडी एप्रोच भनेको होइन, के हो कि लगाउनु त त्यस्तै भन्न खोजेको होइन। यहाँ पनि के हामी ग्रिडी एप्रोच गरेको छौँ, without knowing the future consequences हामीले चाहिँ उत्तिखेर सल्भ गरेर उत्तिखेर ट्याक्टुक पारिदिइहाल्छौँ भन्ने कुरा चाहिँ गरेको छ। This is what we do here है त, greedy approach. So thank you for this one होइन। अब म्याथ एप्रोच चाहिँ हामी पछि गर्ने काम छ। म्याथ अब मैले पनि भनिदिइसकेँ होइन, before that why this time complexity and space complexity O of 1 छ भन्ने कुरा पनि मैले भनिदिइसकेँ जस्तो लाग्छ। किन भन्दाखेरि we doesn't depend on the input size होइन, इनपुट लेन्थ। हामी के गर्छौँ यसको भ्यालुजको टोटल लेन्थमा फलो गर्ने गर्छौँ। वी होइन 13 चोटि के भन्छ लुप लाउने भएको हुनाले त्यही भएर हो है। किन भन्नु त नर्म्स कति छ त छैन, त्यही भएर है। अनि स्पेस पनि किन ओ अफ 1 छ भन्दाखेरि हामीले एक्स्ट्रा स्पेस चाहिँ युज गरेको छैन on the depending on the input size. Input साइजमा त एउटा केही गरेको छैन होइन। So that's why we do this question होइन। एकदम इम्पोर्टेन्ट छ, सहिलो छ, इम्पोर्टेन्ट पोइन्ट छ है। So this much for today है त ल। Thank you so much.